हेर्दै हुनुहुन्छ ई खबरनेट न्युज बुलेटिन। म हुँ सस्मिता पाठक। आजका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेको छु। देश विदेश, राजनीति, अर्थतन्त्र, खेलकुद, मनोरञ्जन लगायतका सबै अपडेटहरू अब हेर्नुहोस् ई खबरनेटमा। अब सुरु गरौँ आजका प्रमुख समाचारहरू।
जलस्रोत सम्बन्धी नयाँ छाता कानून ल्याउने तयारीमा सरकार। महावीर पुनले सराफ फिर्ता लिन संसदमा राखे यस्तो शर्त। घुससहित पक्राउ परेका सशस्त्र प्रहरी निरीक्षक विरुद्ध मुद्दा दायर। नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित। जबरजस्ती करनी गरेको अभियोगमा कैलालीबाट पक्राउ। प्रतिनिधि सभाका सचिव हर्कराज राई बर्खास्त। केन्द्रीय कार्य समिति विस्तारले बृहत एकताको उद्देश्यमा ठेस पुग्यो, पूर्णबहादुर खड्का। नेप्सेमा 39.44 अङ्कको गिरावट, 4 अर्ब 66 करोडको कारोबार। नीति तथा कार्यक्रम कर्मकाण्डी भयो, मधेस र दलित हराए, प्रचण्ड। अर्घाखाँचीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 25 जना घाइते। प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गर्न कांग्रेसको माग। कांग्रेस केन्द्रीय समिति विस्तारप्रति डाक्टर शेखर कोइराला असन्तुष्ट। अमेरिकाले रिजर्भबाट 5 करोड 33 लाख ब्यारेल कच्चा तेल बजारमा उपलब्ध गराउने। कोशी कोरिडोरको च्याम्टाङदेखि घोङपाङसम्मको सडक निर्माण सम्पन्न।
आजका लागि यति नै समाचार। थप अपडेटका लागि हामीसँग जोडिनुहोस्। आजका लागि बिदा चाहन्छु। नमस्कार।